शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ, नमन छ। श्रीमद्भगवद्गीताको आठौं अध्यायमा हामीले प्रवेश गरेका छौँ। आठौं अध्याय अक्षर ब्रह्म योगका नामले जानिन्छ। आठौं अध्यायको प्रारम्भमा अर्जुनले यसभन्दा पहिले भगवानद्वारा निर्देशित गरिएका कुराहरूलाई फेरि प्रश्नका रूपमा सोध्नुभयो। यो ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत के हो, अधिदैव के हो, अधियज्ञ के हो र यो शरीर अन्तिम अवस्थामा कसरी हजुरलाई जान्दछ वा प्राप्त गर्दछ। त भगवानले तेस्रा श्लोकमा बताउनुभयो, अक्षरम ब्रह्म परमम। यो ब्रह्म अक्षर हो अनि यो परम ब्रह्म हो। परब्रह्म अक्षर भन्नाले अविनाशी, परम भन्नाले सर्वोपरि सच्चिदानन्द घनस्वरूप, यो निर्गुण निराकार रूप, यो परमात्माको वाचक हो यो ब्रह्म शब्द। किम अध्यात्मम, अध्यात्मलाई अलग अलग ठाउँमा अलग प्रकारले भनिए पनि यहाँनिर जीवको आफ्नो स्वभावलाई यहाँनिर अध्यात्म भनेर भनिएको छ। नभए अध्यात्मसँग अध्यात्म शब्द परमात्माका रूपमा, आत्माका रूपमा, चेतन तत्त्वका रूपमा, द्रष्टा आदिका रूपमा अध्यात्म शब्दलाई वर्णन गरिएको छ। यहाँ जो भाव हो जीवको आफ्नो स्वरूपको स्वभावको यहाँनिर वर्णन गरिएको छ। कर्मलाई बताइयो भूत भावोद्भवकरः। यो शब्दलाई हेर्नुहोला, भूत भाव उद्भवकरः। भूत माने प्राणीको भावलाई उद्भव माने उत्पन्न गराउने वाला कर्म त हो। जस्तो व्यक्तिको भित्र स्वभाव हुन्छ, जस्ता त्यसका भित्र भाव हुन्छन्, त्यो भावलाई बाहिर प्रकट गराइदिन्छ। प्रकट केले गर्छ? कर्मले। अब जो व्यक्ति जस्तो होला, जसका भित्र जस्ता भाव हुन्छन्, त्यस्तै उसले कर्मतर्फ प्रेरित भएर त्यस्तो गर्दछ। सतोगुणी भएपछि सतोगुणी कर्म देखिएला, रजोगुणी भएपछि रजोगुणी कर्म देखिएला, तामस भएपछि तमोगुणी कर्म देखिएला। त यहाँनिर एक कुरा यहाँनिर के बताइयो भनेपछि यो कर्मका माध्यमले जीवको जो भित्र आफ्नो स्वभाव छ त्यो स्वभावलाई कर्मका रूपमा परिलक्षित गराउनेवाला, देखाउनेवाला यही कर्म हो। यसका भित्र भाव कस्ता छन्? अब बाहिरको कर्म क्रोध आयो भने देखिन्छ, सहयोगी भयो भने देखिन्छ, मायालु भयो भने देखिन्छ, प्रेमी भयो भने देखिन्छ, हैन? त अलि साधक भएपछि देखिन्छ, योगी भएपछि देखिन्छ। त बाहिरका कर्मले त्यसका भित्रको भावलाई प्रकट गर्दछ। यही भनियो हैन। भूत भने प्राणीको भावलाई उद्भव करह, उद्भव भने प्रकट गरिदिने वाला यो के हो? विसर्ग। विसर्गलाई त्याग भन्नुहोस्, कर्म भन्नुहोस्, यो क्रियाहरू भन्नुहोस् वा आफ्नो अलग सृष्टि भन्नुहोस्, यो के हो? कर्म संगीत। अब भगवानको यो जो सृष्टि संरचना भयो, यस प्रकारका कर्म पनि त कर्मै भए, यसैबाट त परम्परा चल्यो होइन। कर्मको परम्परा कहाँबाट चल्यो यसो भनिन्छ होइन हजुर? के भनिन्छ भने भगवानले चिन्तन गर्नुभयो अरे, भगवानले मनभित्र सङ्कल्प गर्नुभयो अरे। के सङ्कल्प गर्नुभयो? मैले सृष्टि गर्छु। हो, यही सङ्कल्प गर्ने बित्तिकै कर्म प्राकट्य भयो। मनबाट सङ्कल्प भयो, यो सङ्कल्पका साथमा के भयो? कर्म प्राकट्य भयो। त यी कर्म कहाँबाट निस्कन रहेछन्? सङ्कल्पबाट। सङ्कल्प भयो त कर्म प्रकट भयो। भगवानले सङ्कल्प गर्नुभयो यो संसारको म रचना गरौँ त चाहे जसरी गर्नुभयो, पहिले प्रकृतिमा गुण उत्पन्न गरेर त्यसका अलग अलग तत्त्वहरू उत्पन्न गर्नुभयो, त्यो सबैले पनि सृष्टि सम्भव भएन भने आफू स्वयं अंशभूत रूपमा प्रकट होइन प्रवेश गर्नुभयो होइन। अब त्योमा प्रवेश गरेपछि त्यसमा हलचल भयो। हलचललाई के भन्छन्? चेष्टा। अहिले शुद्ध शब्द भन्दैछु है मैले। हलचललाई के भनियो? चेष्टा। अनि यो जब यी चेष्टाहरू भए त यसैका साथमा क्रियाहरू, यो चेष्टाका सँगै क्रियाहरू उत्पन्न भए। अनि यही सब अगाडि बढ्दै गर्दा यसलाई के नाम दिइयो? कर्म, है त। यो सब के नाम आयो? कर्म नामले कर्म संगीत कुरा भयो त हैन। त्यहाँ पनि भनिएको छ नि, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु। के भनियो? कर्मसु चेष्टा, कर्ममा चेष्टा, तपाईको हलचल हुनु, क्रिया हुनु, यही सबैलाई त पछि के भनिने हो? क्रिया जो गरियो यसलाई कर्म भनिने हो। त ठिक छ। अब यहाँ भगवानका द्वारा जति पनि यी क्रियाहरू भए, अब यो सृष्टिका क्रियाहरू अनि अन्य क्रियाहरू, अनि यसैमा फेरि आम यो संसारबाट के हुन्छ, पाप पुण्यका क्रियाहरू हुन्छन्। यसै पाप पुण्यका फलस्वरूप फेरि उसले अनेक अनेक जन्ममा जानु पर्दछ। ल यति नै भनौँ अहिले। तर यहाँनिर एउटा अर्को हामीले पढेका थियौँ है, भगवानको कर्म भन्दाखेरि भगवानको जति पनि भगवानका द्वारा क्रियाहरू भए उनीहरूलाई कर्मै नभनौँ, भगवानको लीला हो हैन। तर त्यहाँनिर कर्म पढ्ने बेलामा हामीले के पढेका थियौँ? कर्म, विकर्म, अकर्म पढेका थियौँ नि त। कर्म, विकर्म, अकर्म। त भगवानका द्वारा जो गरिनेवाला क्रियाहरू कुन श्रेणीमा आए? अकर्मवालामा आए, हैन? किनकि कर्मले त फेरि प्रारब्ध दिन्छ, कर्मले त भोग दिनु पर्यो कि परेन? यदि हजुरले सकाम रूपमा कर्म गर्नु भएको छ, राम्रै कर्म गरे पनि सुख देला नि त भोलि। तर हजुरले कर्म गर्नुभयो तर त्यसमा आफ्नो कामना केही पनि राख्नु भएन भने त्यही कर्म हजुरको के भयो? अकर्म भयो, जुन कर्म भगवानको हुन्छ। यो बुझियो हैन कुरा? तब यहाँनिर यो सब तीनवटा कुरा चाहिँ हामीले हिजो चर्चामा ल्याएका थियौँ, त्यसलाई मैले आज फेरि अलिकति दोहोऱ्याइदिए है त। के के कुरा गर्यौँ आज? ब्रह्म, अध्यात्म, कर्म, यी तीनवटा कुरालाई यहाँ भनिएको छ। अब आउनुस्, आज हामी आठौं अध्यायको अर्को श्लोकमा हामी प्रवेश गरौँ। अधिभूतं क्षरो भावः,
अधिभूतं क्षरो भावः।
अधिभूतं क्षरो भावः,
अधिभूतं क्षरो भावः।
पुरुषश्चाधिदैवतम्,
पुरुषश्चाधिदैवतम्।
पुरुषश्चाधिदैवतम्,
पुरुषश्चाधिदैवतम्।
अधियज्ञोऽहमेवात्र,
अधियज्ञोऽहमेवात्र।
अधियज्ञोऽहमेवात्र,
अधियज्ञोऽहमेवात्र।
देहे देहभृतां वर,
देहे देहभृतां वर।
देहे देहभृतां वर।
देहे देहभृतां वर।
अधिभूतं क्षरो भावः पुरुषश्चाधिदैवतम्, अधियज्ञो हमेवात्र देहे देहभृतां वर। यहाँ अर्जुनलाई भनियो, हे श्रेष्ठ अर्जुन, यो क्षर भन्नेवाला यो शब्द के हो? नाशवान पदार्थका लागि भनियो क्षर। अनि भगवानलाई सुरुमा कस्तो शब्द दिएको छ? ब्रह्मलाई के शब्द दिएको हो? अक्षर, हैन? त यहाँनिर क्षर भन्नेवाला भाव नाशवान भन्नेवाला हो, भगवान अक्षर हुनुहुन्छ। अनि जो शरण हुनेवाला हो यो अधिभूत हो, भूतका साथमा यो जोडिएको छ, भौतिक कुराका साथमा यो जोडिएको छ। यी पनि मै हुँ। अनि यसका साथमा जो पुरुष भनेर भनियो अधिदैवका रूपमा, जो हिरण्यगर्भ ब्रह्माजीको जो सृष्टि कार्य रह्यो, ब्रह्माजी रहे, ब्रह्माजीका द्वारा अन्य अन्य जो जसको उत्पत्ति भयो, यी सबैलाई के भनियो? अधिदैव। अनि यसमा यसका साथमा अधियज्ञ भनेको कुरा, अधियज्ञको व्याख्या पनि संक्षिप्तमा गरेका थियौँ हैन। अधियज्ञ भनेको कुरा जो हो, यो सबैका भित्र, सबै प्राणीहरूका भित्र चेतन रूपले स्थित भएको म हैन। या एउटा अर्को शब्द हामीले भनेका थियौँ, भगवान विष्णुको नाम पनि सायद मैले अस्ति चर्चा गरेका थिएँ। के गरेको थिएँ भनेपछि विष्णु शब्दले के अर्थ दिन्छ? व्याप्नोति इति, जसले सम्पूर्णमा व्याप्त गरेको छ, यानि कि सबैमा व्याप्त रहने वाला। व्याप्तको अर्थ यो भयो, सबै जीव तत्त्वका भित्र अन्तर्यामी रूपले रहने वाला म के हुँ? अधियज्ञ हुँ। अब यहाँनिर तीनवटा भाव भए। एउटा यो क्षर भाव, यो अधिभूत, यो पनि म हुँ। यो ब्रह्मादि आदि रूपमा रहेका अधिदैव पनि म हुँ। अनि सबैमा व्याप्त रहेको यो चेतन तत्त्व भनौँ न, अब यो बुझ्न सजिलो हुन्छ है। सबैमा व्याप्त रहेको यो जो चेतन तत्त्व छ, यो चेतन तत्त्व पनि मै हुँ। यो यहाँनिर भन्नुभएको कुरालाई एकमुष्टमा मैले भने पहिले एकपटक शब्द अर्थका रूपमा ल्याउँ। अब यदि यसमा केही हामीले चर्चा गर्न सक्यौँ भने अझ हामी कुरा गरौँला। त तीनवटाको उत्तर भयो, ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो। अनि यसका साथमा यसमा फेरि भगवानले तीनवटाको उत्तर यहाँ पनि दिनुभएको छ। के के को उत्तर दिनुभयो? अधिभूत के हो, अधिदैव के हो, अधियज्ञ के हो। त हेर्नुहोस्, यो श्लोकलाई हामी पढौँ, चौथो श्लोकलाई। अधिभूतं क्षरो भावः। अब यहाँ क्षरः भाव, क्षर भन्नाले क्षरण हुनेवाला, जो पनि नाशवान पदार्थ छ, यो के हो? अधिभूत हो। अब यो नाशवान शब्द छ है, जो नाशवान कसलाई भन्ने? अब हजुरलाई यो शरीर देखिएको छ, यो शरीर देखिएको छ, अब यो नाशवान हो कि होइन भन्नुहोस् न? यस किन हो? नाशवान हो। यो नाश यसको कब हुन्छ? कब हुन्छ नाश यसको? कब हुन्छ? अवधि सकिएपछि यो होइन, हैन? हजुरले के उत्तर दिनुभयो?
काल आएपछि
अर्थात् यसको काल आएपछि, मृत्यु भएपछि यसको नाश हुन्छ, यही भन्नु खोज्नु भएको त हो नि, हैन? कसो हजुर? यसको नाश कब हुन्छ? यसको मृत्यु भएपछि, यो शरीर समाप्त भएपछि। यसो हो कि होइन? होइन। उत्तर जो यो भयो यो होइन, किनकि यहाँ भगवानले के भन्नुभयो?
होइन,
यो अधिभूत हो,
यो त हुँदैन, नाश हुँदैन हो।
होइन? यो के हो? यो अधिभूत के हो? क्षरो भाव। यस्तो नाश हुनेवाला हो।
होइन
नाश कब हुन्छ त? मरेपछि होइन भाइ, होइन?
होइन होइन, नाश
मरेपछि नाश हुन्छ भन्ने होइन। यो त मरेको मरै छ, होइन? यो त मरेको मरै छ, पल पलमा मरेको छ। मर्नु केलाई भन्छ? अब हेर्नु, मर्नु केलाई भन्छ, होइन? मर्नु भनेको परिवर्तनलाई, चेन्ज हुनुलाई मर्नु भनेको। चेन्ज कब हुन्छ? जब पुरानो रूपलाई छोड्छ, अर्को रूपलाई धारण गर्दछ। त यो त यसमा यो जीवन्त छ भने त यसमा त व्यापक चेतन तत्त्वको उपस्थितिले यो बाहिरको शरीर पनि जीवित देखिएको हो, हैन? अनि यसमा त परिवर्तन भइरहन्छ। जन्मने बित्तिकै अब हामीले पहिले अवस्थाका परिवर्तन हामीले बुझ्छौँ, होइन हजुर? अवस्था परिवर्तन, शिशु अवस्था, अलिकति युवा अवस्था, अलिकति गएर प्रौढ अवस्था, त्यसपछि वृद्ध अवस्था, यी अवस्था अलिअलि ए यति वर्ष पहिले तिमी यस्ता थियौ है भनेर भन्न मिल्यो, होइन? तर यो त के हो भने एउटा यसले आफ्नो आकार परिवर्तन गरेपछि हामीलाई पनि ठम्ब्याउन सजिलो भयो। फोटो निकालेपछि ए यो त म बचपनको हुँ भन्छ, होइन? किनकि आकारै परिवर्तन भयो। त्यसपछि म त अरे बिल्कुल युवा, जोरको युवा, त्यसपछि अलिकति युवकभन्दा अलि माथि प्रौढ हुँदै गयो त त्यो भन्छ अले यो त यो वर्षमा त यो वर्ष वर्षमा बदलिँदा रहेछौँ त हामी, परिवर्तन हुँदो रहेछ त यो पनि सही उत्तर भएन। यो हो अलिकति हामीले सम्झने कुरा चाहिँ भयो, अलिकति यो परिवर्तन हुँदो रहेछ। नभए त यो कुन बेला परिवर्तन हुन्छ? अब यसलाई भन्छ एउटामा कहाँनिर क्षण प्रतियोगी, एक एक क्षणमा त्यो सबभन्दा सानो समयको जो इकाइ छ, इकाइ सबभन्दा सानो समयको अब जे होला त्यसमा यो परिवर्तन भइरहन्छ, त्यसको हामीले मापन गर्नै सक्दैनौँ। जो परिवर्तन हामीमा भइरह्यो हामीले पनि जान्दैनौँ, हैन? त यो के भयो त? यो जो हामीले नजानेको प्रतिक्षण यो शरीर त मरिरहेको छ, यसको मृत्यु भइरहेको छ। मृत्युलाई हामीले कुन रूपमा व्याख्या गर्यौँ? परिवर्तन, हैन? परिवर्तन हुने कुरा अब हजुरले भन्नुपर्छ है, बोल्नु होला। परिवर्तन हुने कुरा नित्य हो कि अनित्य हो? अनित्य। त्यो यी कुराहरू हजुरले सम्झनुहोस् भनेर उत्तर दिनुहोस् भनेको हुँ, नभए त केही आपत्ति होइन। परिवर्तन हुने कुरा अनित्य हो, अनि जो परिवर्तन हुँदैन, जो सदा एक नाश रहन्छ त्यो के हो? नित्य हो। त यो शरीर के हो? परिवर्तनशील हो। त्यसैले यो शरीर के भयो? अनित्य भयो। यो नष्ट हुनेवाला भयो कि नष्ट नहुनेवाला? नष्ट हुनेवाला। क्षर भयो कि अक्षर भयो? क्षर भयो। हो, जबसम्म हजुरले बोल्नुहुन्न नि तबसम्म हजुरको दिमागका कोशिकाहरूमा जोर पर्दैन। कुरा बुझ्नुभयो? जबसम्म हजुरले आफूले चिन्तन गरेर अब के पो बोल्ने हो, यतिजना बोल्दैछन् सोचेर बोल्नु पर्यो, होइन? क्षर भनौँ कि अक्षर भनौँ, नित्य भनौँ कि अनित्य भनौँ, जान्नु भएको छ। तर यो बोल्ने बेलामा जब हजुरले जोर लगाउनुहुन्छ, हजुरका मस्तिष्कका अरबौं अरब कोशिकाहरूमा जोर पर्छ, अनि यसमध्ये केही कोशिकाहरूले तुरन्त हजुरलाई सूचना प्रवाहित गर्छन्, यो भन्नुहोस् भनेर। हो, यो जति अभ्यास हजुरले गर्दै रहनुहोला, हजुरका मस्तिष्कका कोशिकाहरू पनि त्यति ज्यादा सक्रिय हुँदै जान्छन्। ल, अब यहाँनिर मैले कुरा के गरिरहेको छु? यो शरीर के हो? क्षर हो कि अक्षर हो? के उत्तर आयो? क्षर हो। अनि यसभित्र रहनेवाला जो चेतनशील छ, जो यसमा तत्त्व हो, अधियज्ञ भन्नेवाला, त्यसलाई, त्यो तत्त्वलाई नित्य भन्ने कि अनित्य भन्ने? नित्य भन्ने। त्यो सबैमा व्याप्त हो, ठिक छ नि? त्यो सबैमा व्याप्त हो। फेरि त्यसको कुनै शरीरका हिसाबले आकार घट्ने बढ्ने हुँदैन, यो पनि बुझ्नुहोस्। जन्मने बित्तिकै जसरी शरीर यो सानो थियो, अलिकति युवा भएपछि बढेर आयो, अनि माथि बढ्छ, बुढो हुँदै गएपछि अलिकति अझ खुम्चिँदै आउँछ, हैन। यस्तो यो जीव तत्त्वको आत्माको आकार हुँदैन। अब आकारै हुँदैन, त्यसैले यसमा परिवर्तन पनि हुँदैन। परिवर्तन नहुने हुनाले यसलाई हामीले नित्य भन्न सक्यौँ। नभए परिवर्तन हुने भए कसरी हामीले नित्य भन्थ्यौँ? ठिक छ त? अलिअलि कुरा यो बुझ्नमा आउनु पर्यो है त। अब यहाँनिर फेरि अझ पहिलो पंक्तिलाई हेर्नुहोस्। अधिभूतम क्षरो भावः। अधिभूत भन्नाले अब यसको व्याख्या गरे कि गरेन? यो शरीर आदिलाई मैले भने यो अधिभूत, यो बाहिर देखिनेवाला, यो सारा संसारको सृष्टिलाई हामीले के भन्यौँ? यो देखिनेवाला, यो ठोस कुराहरू, यी सब यो के भयो? अधिभूत भयो। यसमा कुन तत्त्व ज्यादा हाबी छ? ल यो आएन। यसमा यो गुणहरूमध्ये कुन तत्त्व ज्यादा हाबी हजुरलाई लाग्छ? बढी भएको अधिकता कुन तत्त्व लाग्छ? कुन गुण हजुरलाई यो अधिकता यसमा देखिन्छ भन्नुहोस् फटाफट। यसमा तमोगुणको अधिकता छ। ठिक छ। यो अधिभूतमा तमोगुण, किनकि स्थिति छ नि त, स्थिर छ सब, ज्यादा स्थिर ठोस पदार्थ, के भन्नु, ठोस पदार्थहरू जति देखिन्छन् यसमा ठोस पदार्थ ज्यादा छ। अनि यो सब के हो? तामसको लक्षण हो। यसरी बुझ्नुहोस् है त, फेरि मजा आउँछ। फेरि जब ठुल्ठुला भागवतहरूलाई पढ्नु होला, अब यो त म भन्दिनँ सप्ताह पुराण कहीँ सुनेपछि यस्तो केही आनन्द आउला भनेपछि त्यहाँ त यस्ता कुरा हुँदै हुँदैनन्, गर्दै गर्दैन। तर जब हजुरले आफूले फेरि यी सबै कुराको चिन्तन गरेपछि, जब हजुरले आफै ठुल्ठुला ग्रन्थ जब हजुरले पढ्नुहोला, अनि यी कुराहरू सम्झेर हजुरले धेरै कुरा बुझ्नुहुन्छ, नभए केही बुझ्नुहुन्न। जसरी हामीले अहिले बिहानको भागवत पढाइरहेका छौँ जुममा, यसका लागि पनि यो जरुरी हो के त्यहाँ त हामीले एक एक शब्दलाई हेरिरहेका छौँ त्यहाँ पनि। अब त्यहाँ हामी एभरेजमा एक दिनमा 10 श्लोक हेर्छौँ, एभरेज भनौँ न, 7-8 पनि हुन्छ, 12-14 पनि भएर जान्छ। एभरेजमा कति श्लोक हेर्छौँ? 10 श्लोक हेर्छौँ। अब त्यसभन्दा पनि ज्यादा गहन रूपमा हामीले यहाँ चर्चा गरेका छौँ। त्यसैले हजुरहरू जो सुनिरहनु भएको छ यसलाई सम्झने प्रयास जब हजुरले गर्नुहुन्छ कि यो ज्यादा महत्त्वको यो कक्षा हामीले यहाँ लिइरहेका छौँ भन्ने कुरा। अब अधिभूत यो सब ठोस पदार्थ हामीले देख्यौँ, यसमा तमोगुणको अधिकता छ, ठिक छ। त यो अधिभूत भन्नाले हजुरले के के बुझ्नुभयो? क्षितिजल पावक गगन समीरा, पृथ्वी जल तेज वायु आकाश, यही भनेको हो। त्यसो पृथ्वी जल तेज वायु आकाश, यी के हुन् भाइ? 5 महाभूत हुन्। हो त यो सबैमा यो जो मेन यो र मेटेरियल छ यो के को पर्यो? पृथ्वी जल तेज वायु आकाश। अनि यो कस्तो हो त? अब क्षर भाववाला हो, किनकि र मेटेरियल यस्तो छ। र मेटेरियल के हो? प्रति क्षण यो के हुन्छ? परिवर्तन भइरहन्छ। परिवर्तन भएको हुनाले यो के भयो? नाशवान भयो, हैन? परिवर्तन हुनाले नाशवान किन भयो? परिवर्तन भएको हुनाले। परिवर्तन नहुने हुँदो हो त यसलाई पनि हामीले नित्य अविनाशी भन्न सक्थ्यौँ। त संसारमा देखिनेवाला पदार्थ कुनै पनि वस्तु, एउटा यो शरीर नाशवान छ, हैन? अब यस्तो बताउनु, यो संसारमा धेरै कुराहरू यस्ता होलान् जो परिवर्तन हुँदैन होला। ल भन्नुहोस् त, अरू के के कुराहरू परिवर्तन नहुनेवाला छन्? छिटो भन्नुहोस्।
त यहाँ अच्छा, अब यहाँ हजुरले केही भन्नु भएन, अलिअलि उहाँबाट भन्नुभयो। त यहाँ यसो सम्झनु, यो जति पनि देखिनेवाला, अहिले मैले के भने र मेटेरियल यसको के हो? पृथ्वी, जल, तेज, वायु, आकाश, यो सबै के हुन्? यो सबै प्रतिक्षण बदलिनेवाला हुन्, बदलिनेवाला हुन्, त्यसैले नाशवान हुन्। सबै कुराहरू यी सबै बदलिनेवाला भएका कारणले देखिनेवाला सबै संसार नाशवान हो। नाशवानको व्याख्या हजुरले के भन्नुहुने हो? नाशवान माने भन्नुहोस् नि,
देखि।
ना परिवर्तन। यो याद राख्नुहोस्। नाशवान किन भन्यो? किनकि यसमा अहिलेको अवस्था एकछिनपछि चेन्ज हुन्छ, हैन? एक नाशको रहँदैन, त्यसैले यसलाई नाशवान भनेको हो। अब परमात्मा त्यो क्षर होइन, त्यो अक्षर हो। किन? अब यहाँ प्रश्न गर्यो किन? अब यहाँ एक उत्तर त हजुरले दिनु पर्यो कि परमात्मामा परिवर्तन हुँदैन। जो परमात्मा कहीँनिर प्रवचनमा हजुरले सुन्नुहुन्छ नि, परमात्मा नित्य हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, सनातन हुनुहुन्छ, अनादि हुनुहुन्छ, सबका अलग अलग व्याख्या छ, हैन? तर यहाँ एक शब्द हजुरका दिमागमा के आयो? परिवर्तन हुँदैन, त्यसैले नित्य हुनुहुन्छ। नित्यको व्याख्या गर्दाखेरि के भन्नु होला? अब के भन्नु होला भन्नुहोस् त? एक समान, ठिक, त्यो त भयो, परिवर्तन हुँदैन एक व्याख्या भयो। परिवर्तन भएन त अब हामीले के भन्छौँ? एक समान। नित्यको व्याख्या के आयो? एक समान। अब एक समान भएपछि हामी बालक, युवा, प्रौढ, वृद्ध, हामी हाम्रा अवस्था यी बदलिँदै जान्छन्, तर यो परमात्माको अवस्था केही पनि बदलिँदैन, यो आत्माको अवस्था केही पनि बदलिँदैन। किन भनेपछि कमिलामा पनि आत्मा छ, हात्तीमा पनि आत्मा छ। हात्तीको आत्मा मोटो घाटो, कमिलाको आत्मा पातलो रुई के अरे रौँ जस्तो भन्ने हुन्छ त? होइन, हैन? अब यो सम्झनुहोस्, हात्तीको आत्मा अनि यो कमिलाको आत्मा।
र कमी
अरे हामीले पो कमिला देख्यौँ, सम्झनुहोस् नि, हामीले पो कमिला देख्यौँ, हामीले नदेख्नेवाला, हामीले नदेखिनेवाला हाम्रा शरीरका जो कोषहरू छन्, हैन, हाम्रा शरीरका जो यी कोषहरू छन्, यी कोष पनि त जीवित छन्, हामीले आँखाले देख्न सक्दैनौँ। अनि यिनको भित्र पनि केही न केही जीवन तत्त्व छ नि, यसको मतलब होइन। अच्छा, त्यत्तिकैमा किन जानु हुने हो? त्यो कोषका भित्र पनि हजारौँ अरू जिन्सहरू छन्, उनीहरू पनि जीवित छन्। अब त्यो त कोषै आँखाले देखिँदैन, होइन, कोषैले आँखाले देखिँदैन, अनि त्यसका भित्र त बीसौँ हजार जिन्सहरू छन्। ठिक छ सर? अब उनमा पनि यदि चेतन तत्त्व छ भनेपछि यो भित्रभित्रै पनि कति ठाउँमा चेतन तत्त्व गएको रहेछ। हाम्रा कोषहरू, कोषका भित्र अरू जिन्सहरू सब ठाउँमा यो भित्र गएको छ, त कति सूक्ष्म होला। त्यसको सूक्ष्मतालाई हामीले मापन गर्नेवाला केही पनि हामीसँग के भनौँ यन्त्र छैन।
यन्त्र छैन।
अब एक ठाउँमा त्यसैले दिएको होला। अब जब म सम्झन्छु यो आत्माको आकार कति ठुलो छ भनेर उपनिषदमा एक ठाउँमा आउँछ। अनि उपनिषदमा एक ठाउँमा आकार कति ठुलो छ, साइज आयो। साइजमा के भन्यो भने तपाईँको रौँको टुप्पोलाई लिनुहोस्, रौँको पनि टुप्पो है, एक रौँको एक टुप्पोलाई लिनुहोस् सानो, हैन, जति सानो तपाईँले काट्न सक्नुहुन्छ त्यसको 100 भाग गर्नु, त्यसको एक भाग लिनुहोस्, अब त्यो वालाको पनि 100 भाग गर्नुहोस्। हो, आत्माको आकार यति छ भनेर दिएको अर्थ के भयो? यो रौँको सबभन्दा सानो एक टुक्रालाई पनि हामीले राम्ररी देख्न सक्दैनौँ, हैन? अनि यसका पनि 100 टुक्रा गरेर अनि त्यसको एक टुक्रा समातेर अझ त्यसको पनि 100 टुक्रा गर। यसलाई ऋषिमुनिहरूले भने हो आत्माको आकार यस्तो छ भनेपछि यो सूक्ष्माति सूक्ष्म हो। त यहाँनिर एउटा अर्को हजुरले के बुझ्नुभयो, आत्मा भन्नेवाला कुरा हात्तीमा यदि छ भने ठुलो होला। अब हामीले कमिला भनौँ है भाइ, कमिलादेखि हात्तीसम्म भन्छौँ होइन, त कमिलामा भएको अवस्थामा यो सानो होला भनेर भन्न सकिँदैन। ठिक छ नि, नदेखिने होला, किनकि आकारै छैन त, होइन?
नदेखिने भयो।
आकार जहाँ आकारको रूप हजुरले दिनुभयो त्यहाँ परिवर्तन भइहाल्यो। गजब त यो छ, हजुरले आकार दिने बित्तिकै के भयो? परिवर्तन हुन थाल्यो। परिवर्तन हुन थालेपछि अविनाशी भएन। परिवर्तनको मतलब नाश हो, होइन र? परिवर्तनको मतलब नाश हो। त्यो परमात्मा त्यसो तत्त्वको आत्मतत्त्वको कहिले पनि नाश हुँदैन। अझ यो आत्माको साइजका बारेमा हजुरहरूले पहिले पनि चिन्तन गर्नुभएको थियो पहिले, होइन? गर्नुभएको थियो होला, कहिले कहिले धेरै शास्त्र हजुरहरूले पढ्नु भएको छ, होइन? त यहाँनिर के भयो, यो पाञ्च भौतिक तत्त्वबाट बनेको यो सृष्टि, यो संसार, यो शरीर। अब सृष्टिलाई दुई भागमा लिनुहोस् भनेको छु मैले, होइन? यदि ज्यादा दिमाग पच्चिसी माथा पच्चिसी गर्नु छैन भनेपछि सारा सृष्टिलाई आफूलाई हेर्नुहोस्, यही सृष्टि होइन। अलिकति ज्यादा दिमाग घुमाउनुहुन्छ भने आँखा खोलेर चारैतिर हेर्नुहोस्, अब आँखा कति कहाँ पुग्छन् त्योसम्म हाम्रो बुद्धि क्षमता जान सक्दैन। अनि यसैलाई हेर्नुहोस् कति। अनि यो संसार पनि सृष्टि पनि त अलग अलग यसमा पनि लेयरहरू छन्, आवरणहरूले घेरिएको छ। यस्तै यहीँ पनि हाम्रा हेर्नुहोस् नि, यो छालामा पनि कति आवरणले यो घेरिएको छ। यो एकै छाला थोडी छ र हाम्रोमा, यो प्याजका पात जस्तै होइन, प्याजका परत जस्तै यस्तै हाम्रामा पनि अनेकौँ यसो भनिन्छ सात आवरणले घेरिएको छ। अब विज्ञानले आफ्नो भाषामा भन्ला। त यहाँनिर के भयो, अधिभूतको व्याख्या गर्ने बेलामा अधिभूत भनेको पञ्चमहाभूतबाट बनेको यो सम्पूर्ण सृष्टि वा आफ्नो शरीर यो के हो? परिवर्तनशील हो, यो नाशवान हो। तब यसलाई के भनियो? यो अधिभूतता, अधिभूतता क्षरो भावो नाशवान वाला यो हो, परिवर्तन वाला यो हो।
यो क्षण क्षणमा नाश हुने भयो।
सब नाश हुन्छ क्षण क्षणमा, एक क्षणमा, होइन? नभए त के हजुर रातिमा दाढी काटेर सुत्नुहोस् होइन, बिहान उठ्दाखेरि त हजुरले थाहा पाउनुहुन्छ यहाँ घाँस आइसकेका हुन्छ, होइन र? होइन? अब कुन बेला आयो थाहा हुँदैन। अनि यो नङ होइन कुन बेला बढेर आयो हामीले जान्दै जान्दैनौँ। हामीले यति जान्दछौँ हाम्रा नङ बढेका छन्, ठुला भए, होइन? यति मात्रै, केश बढेर आए। अब यो आफ्ना आफ्ना यो शिरका केश आदि लगभग 15, 16, 17 दिनमा यो यति ठुल्ठुला हुन्छन्, यो काट्नुपर्नेवाला स्थितिमा आइहाल्छ, होइन? हजुर पनि त त्यही गर्नुहुन्छ, 15-20 दिनमा काटिहाल्नुहुन्छ। अझ नकाटे म त काट्छु है त। अब होइन भनिदिए के गरौँ, होइन? अधिभूतं क्षरो भावः। अब यहाँनिर अगाडि बढौँ, अधिभूतबाट अगाडि बढौँ।
अधिदैवमा जाउँ है, अब अधिदैवको कुरा गरौँ है त। पुरुषश्चाधिदैवतम्, पुरुषः च अधिदैवतम्। अब यहाँनिर अधिदैव भन्नाले यहाँनिर एक त के भयो, हेर्नु सृष्टि कसरी भयो भनेपछि मैले सधैँ रूपमा के भनेको छु, यो सृष्टि यो पहिले र मेटेरियलहरू यो तयार भए जसलाई हामी 24 तत्त्व भन्छौँ। यसमा परमात्मा व्याप्त हुनुभयो, सृष्टि गर्नुभयो। अनि यो सबै अब ए लौ र मेटेरियल यो चेतन तत्त्व यो यसमा प्रवेश गरेर यसरी तिमी अगाडि बढाऊ है भनेर यो जिम्मा कसलाई दिइयो? ब्रह्माजीलाई, हो कि? यो सब तत्त्व तयार भएपछि अनि पो ब्रह्माजी उत्पन्न भयो, हैन? ब्रह्माजी पनि यसैमा उत्पन्न हुनुभयो हो नि त।
ब्रह्माजी पनि नाशवान भए।
नाशवान, ब्रह्माजी पनि नाशवान, ब्रह्माजी रहिरहने थोडी हो होइन।
शिवजी रहन्छ कि रहँदैन गुरु?
यो अहिले जति पनि यी नामधारीवाला छन् नि, कोही पनि रहँदैन,
ब्रह्मा, विष्णु, शिव।
होइन? नामधारी तत्त्व केही पनि रहँदैन, यी सब पछि आउँछन्। अब त्यही परमात्मा तत्त्व त्यही आफू तीन रूपमा विभक्त हुने हो। विष्णु भन्नुहोस्, ब्रह्मा भन्नुहोस्, महेश भन्नुहोस्, त्यहीँबाट प्रारम्भ हुने हो। किनकि नारायण रूपमा आफू आउनु भएन, परमात्मा जन्म शयन गर्नु भएन भने कमल कहाँबाट फुट्ने हो फेरि, होइन? कमल फुट्नेवाला ठाउँ त चाहियो नि त। कमल फुटेन भने ब्रह्माजी कहाँबाट आउने हो? ब्रह्माजी आयो त अब ब्रह्माजीले भन्छ म के गरौँ भनेर यी दिमागमा जोर लगाउँछन्, तपस्या गर्छन्। तपस्या गरेपछि ल यस्तो यी मेटेरियल यो छ, हामीले तयार गरेका छौँ, अब तिमी आफ्नो कला कौशल देखाऊ। कहिले अनेक प्रकारको सृष्टि गर्नुहुन्छ, कहिले राक्षसी सृष्टि, कहिले भूत सृष्टि, कहिले देव सृष्टि, कहिले मानव सृष्टि। अब हुने यही हो जस्तो भयो। यसमा सबै प्रकारका यी जीवहरू तत्त्वहरू यसमा आउने हुन्। त यसको प्रमुख अधिकारी व्यक्ति को भयो? ब्रह्माजी। ठिक छ त? ब्रह्माजी यसका अधिकारी तत्त्व भए। त यहाँ ब्रह्माजीका नामले या जो यो सृष्टिको रचना गर्नेवालाका नामले यो के भयो? अधिदैवतम, हैन? यसैलाई हेरौँ है। पुरुषः च अधिदैवतम। पुरुषः भन्नाले, पुरुष भन्नाले हिरण्यगर्भ, यी ब्रह्माजी, हैन? यी ब्रह्माजीको वाचक हो अधिदैव। अनि यो दुई प्रकारको सृष्टि भयो। दुई प्रकारको सृष्टि के भयो? एक त भयो यो जो प्रलय भएर जान्छ फेरि सृष्टि हुन्छ। यो कब कब हुन्छ? जहाँ ब्रह्माजी आदि यी छँदैछन्, हैन? यी कब भयो? जब ब्रह्माजी उनको रात्रि हुन्छ, रात्रि भएको अवस्थामा प्रलय हुन्छ। जब बिहान बिउजिनुहुन्छ नयाँ सृष्टि गर्नुहुन्छ, तर आफू हुनुहुन्छ। त यस प्रकारले जब उनको प्रत्येक दिन नयाँ सृष्टि, प्रत्येक रात्रि प्रलय हो। ठिक छ, यो भयो, हैन? अनि एक एक हजार चतुर्युगी बिति जान्छन् दिन र रातमा। कति बिते? दिन रातमा हजारौं हजार चतुर्युगी बितेका हुन्छन्। अनि अब यसमा अगाडि के भनौँ, यसरी गर्दै गर्दा बिहान र राति, दिन र राति गर्दा गर्दै जब ब्रह्माजीका 100 वर्ष पुरा हुन्छ, महाप्रलय हुन्छ। फेरि नयाँ सिराबाट फेरि दोबारा यो सृष्टिको क्रम अगाडि चल्छ। दुई कुरा बुझ्नुभयो
ब्रह्माजी रहिरहन्छ नि, कबसम्म रहन्छ
न? 100 वर्षसम्म, 100 वर्षमा ब्रह्माजीको 100 वर्ष जो छ, ब्रह्माजीको प्रत्येक दिन हाम्रा लागि प्रलय र सृष्टि हुनेवाला अवस्था। यस्तै सब यो नयाँ नयाँ सब संरचना सब हुन्छन्, ब्रह्माजीले सब गर्नुहुन्छ सब।
आजभोलि ब्रह्माजीको दिन भयो। आजभोलिको यो ब्रह्माजीको दिन भयो।
यो ब्रह्माजीको दिन हो, यसमा कति युग बित्छन् हेर्नु हैन। अनि जब रात्रि हुन्छ त प्रलय हुन्छ, फेरि बिहान उठ्नुहुन्छ, अझ सृष्टि गर्नुहुन्छ। त अहिले ब्रह्माजी कति हुनुभयो? 51 वर्षका हुनुभयो
ए आधा पुगेको।
हैन। हजुरले के भन्नुहुन्छ? मैले खाली भने अब मलाई त त्यो सङ्कल्प गर्नु भने आउँदैन। ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे, यसैमा सब कुरा छ भाइ। हजुरले सङ्कल्प जो गर्नुहुन्छ यसैमा सबै कुरा छ।
द्वितीय परार्ध,
ब्रह्मणो द्वितीय परार्धे, प्रहरार्धे न होइन, परार्धे,
परार्ध, परार्ध।
परार्ध। ब्रह्माजीका दुई परार्ध हुन्छन्, एक पहिलो परार्ध, एक दोस्रो परार्ध। पहिलो परार्ध भन्नाले पूर्वार्ध हो, 50 वर्षभन्दा पहिलेको। अब यहाँनिर के भनियो? ब्रह्मण हो द्वितीय परार्धे, हैन। अनि यसमा पनि अनेक अनेक कल्प हुन्छन्। कल्प भनेको ब्रह्माजीको दिन हो। प्रत्येक, अब हेर्नुहोस्, ब्रह्माजीको दिन बराबर कल्प, अनि प्रत्येक कल्पमा नयाँ सृष्टि हुन्छ। ब्रह्माजीले प्रत्येक दिनको बिहानीमा नयाँ सृष्टि गर्नुहुन्छ। त यो कुन कल्प भयो हैन? ब्रह्मणो द्वितीय परार्धे श्री श्वेत बाराह कल्पे, सफेद रङको बाराहवाला हैन यो कल्प चलिरहेको छ।
बाह्र भयो।
यदि मात्रै बुझ्नुहोस्, बाँकी कुराहरू गर्दै गरौँला। त यो के भयो? ब्रह्माजीको 51वां वर्ष चलिरहेको छ भनेर सम्झनु हो हैन।
हजुरहरूले खाली गरिहाल्नु।
ल, अब यहाँनिर के कुरा आयो हजुरको? यो जो सृष्टिमा ब्रह्माजी आदिको यो स्थिति छ, जसले सारा संसारको सृष्टि गर्नुहुन्छ, आदिमा जो हुनुहुन्छ हैन, ब्रह्माजी त आदिमा हुनुहुन्छ नि, भगवान पो अनादि हुन् हैन, त ब्रह्माजी त आदि हुन्। बुझ्नुभयो आदि अनादिको कुरा? आदि माने स्टार्ट, फर्स्ट हैन, त फर्स्ट त भए। हालाकि हुन त ब्रह्माजी भन्दा पहिले पनि यो सबै डल्लो बनिसकेका छ, जसमा पञ्चमहाभूत, पञ्चतन्मात्रा, इन्द्रिय आदि यो सबैको 24-25 तत्त्व त्यसमा रहेर एक डल्लो बनिसकेको छ। जुन डल्लोलाई के नाम दियो? ब्रह्माण्ड, हैन। डल्लो पो हजुरका लागि सजिलो होला भनेर भनेको नि, हैन। डल्लो माने ब्रह्माण्ड हो, ब्रह्मको अण्ड हो। अनि त्यसैबाट फेरि त्यो चेतन तत्त्व सक्रिय भएपछि त्यहाँ जलै जल, जलमा जो ब्रह्मको स्वरूप आकार रूपमा उत्पत्ति भयो। हेर्नुहोस् है, पहिले जलै जल भनियो हैन, जलै जलमा जो ब्रह्मको स्वरूप, परमात्माको स्वरूप आकार रूपमा उत्पत्ति भयो, उनको नाम के भयो?
ब्रह्म।
नारायण, हैन।
हजुर, नारायण।
नारायण। नारायण किन भनियो? अर्को नाम किन भनियो? भनिएन, हैन।
ना भने जल।
नार, सुन्नुहोस्, एक ती परमात्माबाट जल, त्यहाँ जल उत्पन्न भयो। जलको सृष्टि पनि त परमात्माले गर्नुभयो। उनै नरबाट यो जल निस्केको हुनाले जलको नाम के राखियो? नार, हैन। अनि नारमा नै आएर अब जलमा नै आफ्नो आश्रय बनाउनु भयो नार धन अयन नारायण,
आएन।
ठिक, नारायण हुनुभयो। त नारायण हुनुभयो, नारायणबाट ब्रह्माजी हुनुभयो, ब्रह्माजीले सृष्टि गर्नुभयो। अनि सृष्टि गर्दा गर्दा अनेकौं सृष्टि भए, अनि सनकादि भए। अनि त्यसै बेलामा सनकादिले के म सृष्टि गर्दिनँ, म त तपस्या गर्छु भन्दाखेरि आफूलाई रोक्दा रोक्दै पनि यहाँबाट रुद्र उत्पन्न भयो। रुद्रमा क्रोध स्वरूप हुन्छ हैन। अनि उनले के गर्ने भयो? संसारलाई समाप्त गर्नेवाला। आखिर कुनै कुरा समाप्त गर्नु छ भने अलिकति रिस त आउनु पर्यो नि, रिसै आएर त ध्वंस होला नि हैन। अलिकति ध्वंस गर्ने बेलामा के हुन्छ? रिस आउँछ। त्यसैले क्रोधका स्वरूप। जहाँ बनाउने बेलामा केही अर्को तत्त्वको आवश्यकता होला भने बिगार्ने बेलामा पनि एउटा कुराको आवश्यकता हुन्छ नि। अनि उनै भगवान स्थितिमा पनि हुनुभयो, पालन पनि गर्नुभयो। तब यहाँनिर अहिले कुन रूपको हामीले कुरा गरिरहेका छौँ? अधिदैव रूपको कुरा गरिरहेका छौँ। अधिदैव कहाँबाट प्रारम्भ भयो? ब्रह्माजीबाट प्रारम्भ भयो। तब यहाँनिर भनियो अधिदैव भन्नाले आदि पुरुष ब्रह्माजीको वाचक हो। त यो जब सृष्टिको उत्पत्ति भयो, त्यो को सृष्टि महाप्रलय पछिको सृष्टि है प्रभु, प्रलय पछिको सृष्टि नभन्नु होला।
महाप्रलय।
महाप्रलय कब हुन्छ अब भन्नुहोस्। हो, सही कुरा। ब्रह्माजीको प्रत्येक दिनमा रात्रि भएपछि प्रलय हुन्छ, नयाँ सृष्टि हुन्छ हैन। तर महाप्रलय भनेको ब्रह्माजीका 100 दिन पुगेपछि यो समाप्ति हुन्छ।
100 दिन
अनि त्यसपछिको जो त्यो सृष्टि पनि महासृष्टि भयो के
जस्तै अहिले 51 चलिरहेको छ भने अब यो प्रलय भएपछि 52 सुरु हुने हो।
हैन, दिन दिनमा प्रलय हुन्छ। अनि एक वर्षमा पनि त 365 दिनहरू आउने भए, एक वर्ष हुनुभन्दा पहिले त 365 पटक प्रलय भएर सृष्टि भइसकेका हुन्छ। बहुत गम्भीर कुरा छ है। यो वर्षमा प्रलय हुने होइन, दिनमा हुने हो भन्दैछु, ब्रह्माजीको दिनमा। अनि एक दिनमा त हजारौं चतुर्युगी जाने हुन्, हजारौं चतुर्युगी। हामी त यो मानव देहका 100 वर्ष।
दिन गढीमा ठुलो ट्याप लाग्यो।
पुरुषश्चाधिदैवतम, पुरुष त्यसलाई पुरुष भन्नाले हिरण्यगर्भ परमात्मा ब्रह्माजीको नाम यहाँ लिनुहुन्छ। यो पनि यो अधिदैवका नामले जो छ यो पनि मै हुँ। ठिक छ, यहाँसम्म निश्चित भयो। यो ब्रह्माजीको उत्पत्ति कब हुन्छ?
100 वर्ष।
हजुर,
महाप्रलय।
महाप्रलय पछि, प्रलय पछि होइन है। प्रलय र महाप्रलयमा अर्थ हजुरले त बुझ्नुभयो नि, बुझ्नुभयो कि नै भन्नुहोस् त, फटाफट भन्नुहोस्।
बुझियो।
प्रलय भनेको ब्रह्माजीको प्रत्येक दिनपछि, प्रत्येक दिनपछि है,
100 वर्ष, 100 वर्ष प्रत्येक दिन। महाप्रलय भनेको 100 वर्षको।
यानि कि अच्छा यसो विचार गर्यो भने एक वर्षमा 365 दिन, एक वर्षमा त 36,500 पटक चाहिँ ब्रह्माजीले प्रलय र सृष्टि गर्नुहुन्छ। त्यति हेर्नुहोस् त कहाँ गयो हैन, 36,000 पटक त्यो ब्रह्माजीले प्रलय सृष्टि गरिसक्नु हुन्छ।
गुणा सयले जोड्नु।
100 वर्षको उमेर गर्नु पर्यो नि। अब यहाँनिर ल ठिक छ, अब ज्यादा ज्यादा कुरा गरियो भने फेरि आफैलाई बोल्न आएन भने के भन्नुला। त्योभन्दा त सबभन्दा राम्रो कुरा के हो? अगाडि बढ्नु। एक भन्थे नि भाइ, चुपके से खिसक जाओ होइन। आफूलाई अलिकति ज्ञान कम भयो भने के गर्नुपर्छ? चुपके से खिसक जाओ, ल आगे खिस्को भैया। त यहाँनिर ल अब हजुरलाई मैले एउटै कुरा यहाँ बताउन खोजे, स्वर्ग र महास्वर्ग।
भन्नुहोस् त, सर्ग र महासर्ग। सर्ग माने सृष्टि, सर्ग माने सृष्टि। सृष्टि र महासृष्टिमा फरक छ। सृष्टि ब्रह्माजीले प्रत्येक बिहानीमा गर्नुहुन्छ अनि महासृष्टि प्रभुले गर्नुहुन्छ, परमात्माले गर्नुहुन्छ। त्यहाँ ब्रह्माजी पनि आउँछन् पछि ब्रह्माजीको त्यो आफ्नो उपस्थिति हुँदैन महाप्रलय भएपछि। ब्रह्माजी पनि त्यसैमा विलीन हुनुहुन्छ। त्यसैले भनिन्छ भुसुनादेखि ब्रह्मासम्म केवाला हजुरहरूले पहिले
ब्रह्माजी सबका घट्टमा
त्यो
शिरोमणिदेखि भुसुनासम्म।
अब भइहाल्यो नि, त्यहीवाला कुरा मैले भन्न खोजेको पनि जो हजुरले भन्दै हुनुहुन्छ है। अब त्यो मैले सुनेका कुरा के, अब मैले त यहाँ पढेको होइन नि त, त्यसैले त यी पहिलेका यो आरतीहरू, यो बिहानीको प्रार्थनाहरू मलाई त्यति थाहा छैन, तर सुनेका कुरा त बुझिन्छ नि पहिलेका। त यो के भयो? पुरुषश्च अधिदैवतम्। अनि ल गायत्रीजीले के भन्नुहुन्छ? प्रलय भनेको ब्रह्माजीको प्रत्येक दिन, महाप्रलय भनेको ब्रह्माजीको 100 दिन हो। गायत्रीजी, ब्रह्माजीको 100 दिन होइन, 100 वर्ष भन्नुहोस् है। ल सच्याउनुहोस् है त्यहाँ।
1000 वर्ष बनायो।
अधियज्ञ हमे मात्र। ल गायत्रीजीलाई धन्यवाद छ, यति त लेख्नुभयो। गायत्रीजी सुरुदेखि दमकको हुनुहुन्छ, गायत्री सापकोटाजी। अनि सुरुमा हाम्रो गीताको स्वाध्याय भएदेखि उहाँ चाहिँ कुनै न कुनै माध्यमले सुनिरहनुहुन्छ। अब यो फेसबुकमा लाइभ त हामीले पछि गऱ्यौँ, ल उहाँले हटाइदिनु भयो। 100 वर्ष लेख्नुहोस्, त्यसैलाई करेक्सन गरेर लेख्नुहोस्। अधियज्ञ हमेवात्र, अधियज्ञ यसलाई अब भोलि हामी चर्चा गर्छौँ। अधियज्ञ यसलाई हेर्नुहोस् मात्रै। अधियज्ञ अहम एव अत्र, के भन्नुभयो? यो अत्र कहाँ? अत्र देहे, यो शरीरमा अधियज्ञ रूपले मै हुँ। हे देह भृताम्बर, शरीर धारण गर्नेमा हे श्रेष्ठ अर्जुन, यो शरीरका भित्र अधियज्ञ भनेर पनि मै हुँ। ल यो अधियज्ञका बारेमा हामीले भोलि चर्चा गरौँला। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ।